लेख्न पाइयोस् यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देश माथि उक्लियोस्। नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। मलाई छैन चाहना मरेर स्वर्गमा पुगौँ। छ कामना यही मेरो, बरु म नर्कमै परौँ। जहाँ पुगे पनि तर नेपाली भेट्न पाइयोस्, नेपाली भन्न पाइयोस्।
Anniversary of our school, and here I'm on the stage with the regular programs, and particularly this week is, and so far I'm sure the students of Dhaulagiri House are presenting news, English or Nepali? In Nepali. So I would like to request the concerned students to come on the stage to present the news.
सबैभन्दा पहिले प्रमुख समाचार, नेताहरूले जनतालाई संविधान बनाउँछौँ भनी झुटा आश्वासन दिएको। नेपालको वर्तमान प्रधानमन्त्रीको पोखरामा प्रवेश। संविधान नै नबनेपछि त यस देशलाई कसैले बचाउन नसक्ने जनताको दाबी।
नेकपा माओवादीको नेता देव गुरुङ लगायत अन्य दलहरूसँगको बैठकमा उठेका प्रश्नहरू। डडेलधुरामा ना 2 ख नाम गरेको बस दुर्घटना। अब सुन्नुहोस् समाचार। नेताहरूले 2 वर्षभित्रमा संविधान बनाइसक्छौ भन्ने कदम कदाचित हुन नसके 6 महिनाभित्रमा त जसरी पनि बनाइसक्छौ भन्ने जनता सामु स्व इच्छाले प्रस्ताव राखेका थिए। आकाश पातालको सपना देखाएर संविधान बनाउँछु भन्ने ठुला दलका नेताहरूले जनताको मत लिएका थिए। जनप्रतिनिधि बनेर 3 वर्ष भत्ता सुविधा डकारिसकेपछि आफूलाई हरुवा बरुवा बनाएको ठान्दैमा त्यसलाई जनताले माफ गर्ने छैन थिएनन्। नबोलेर नथाकेका कुरै कुरामा दबदब हेला गर्नेका मानिसको कमी छैन। कहिले संविधान बन्ला र जनताले लामो सास फेर्ने दिन अझ आएको छैन। जेठ 14देखि बाबाले देखेका यस देशलाई कसैले बचाउन नसक्ने जनताको दाबी। साँचो मचो मिलाउने क्रममा नेकपा माओवादी प्रचण्डले जेठ 14देखि फेरि संविधान सभाको कुरा निकाल्न भ्याइसकेका छन्। तर त्यो जनतालाई भेडा।
र कार्यक्रम अन्तर्सदन भलिबल प्रतियोगिताको फाइनल खेल, अन्तर्सदन भलिबल प्रतियोगिताको फाइनल खेल अब सुरु हुँदैछ।
धन्यवाद। अब लगातार खेल सुरु हुन लागिरहेको छ। 2। फेरि पनि एकअर्का स्वास्थ्य सफल सगरमाथा 2 बराबर। 3 बराबर।
दगुर 2 नम्बरको दगुर्यो, बुझ्यौ? 2 नम्बर दगुर्यो, दगुरेपछि 1 नम्बर अब बसिसक्यो, 2 नम्बर दगुर्यो, 3 नम्बरको साथी यहाँबाट दगुर्ने बित्तिकै आएर ठ्याक्क लाइनमा बसिहाल्ने, 3 नम्बर आएर बस्छ। फेरि चाँडै ग्रुपको 3 नम्बर आएर बस्छ, गरेछ पुरा टिपेर आएछ है।
1 2 3 गरिएछ नाम।
त्यस्तै तरिकाले 4 नम्बर पनि त्यसरी नै आएर बस्छ। घेराबाट यता कटेपछि तिमी लास्टमा हाम्रो रिबन छ, रिबन टाँगेर बस्छौँ। जसले यो।
म भन्छु। साइड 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 एकैछिन है, साइड है। एकछिन एकछिन, खबक नबस, खबक नबस। ओए तान तान तान, छिटो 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 छिटो।
संस्कार हो। त्यसैले हाम्रो संस्कारलाई निरन्तरता दिनको लागि र आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म हाम्रै विद्यालयका गणित विषय शिक्षक श्री बसन्तराज गौतमज्यूलाई अनुरोध गर्दछु। सभाध्यक्षको आदेश बमोजिम कार्यक्रम औपचारिक रूपबाट सुरु भएको घोषणा गर्दछु र यसपछि म भाइ बहिनीहरूलाई विविध जानकारीहरू र हामीले प्रश्नहरू पनि तयार गरिसकेका छौँ र हाजिरी जवाब प्रतियोगिताको लागि सबैभन्दा पहिला हेलो
You come here. जहाज उडाउने बहिनी कम here. म त्यहाँ आउनु नपरोस् है, तिमी आऊ त खुरुक्क। Just come here.
र धन्यवाद बहिनी प्रेम शोभा गुरुङलाई। अनि कार्यक्रम अवधिभर सम्पूर्ण पहिलो र अनिवार्य नियम भनेको मासमा र सहभागी सम्पूर्ण भाइ बहिनीहरू अत्यन्त अनुसार प्रश्न संख्या 5। नेपालको इतिहासमा अभागी राजा भन्नाले कसलाई चिनिन्छ? नेपालको इतिहासमा अभागी राजा भन्नाले कसलाई चिनिन्छ?
अत्यन्त छिटो गतिमा भन्नुपर्नेछ। टाइम किपिङ गर्दै रहनुभएको मिसले पनि ध्यानपूर्वक समय हेरिदिनु होला। 1 मिनट समय भएपछि घन्टी बजाइदिनुहुनेछ उहाँले। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? नेपालको सबभन्दा ठुलो हिमनदी कुन हो? विभाजनको सिद्धान्तको प्रतिपादक को हुनुहुन्छ? पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम कुन हो? पोखरा। सही उत्तर। रुघा कुन भाइरसको कारण हुने रोग हो? रेट्रोभाइरस। सही उत्तर। युनिट पनि भन्नुपर्नेछ। वर्ग किलोमिटर। धन्यवाद। 932 वर्ग किलोमिटर। नेपालको सबभन्दा ठुलो ताल कुन हो? रारा ताल। ठिक छ, धन्यवाद। हाइड्रोजनको परमाणु सङ्ख्या कति छ? 1। धन्यवाद। गुरुत्वाकर्षण सिद्धान्त प्रतिपादक को हुन्? पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम कुन हो? धनकुटा। धन्यवाद। दादुरा रोग कुन भाइरसको कारण हुन्छ? दादुरा रोग कुन भाइरसको कारण हुन्छ? अल निप्पन एयरवेज कुन देशको राष्ट्रिय विमान हो? विमान सेवा अमेरिका। गलत आन्सर। Next chance. Sagarmatha राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? गलत। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल, सगरमाथाको उचाइ होइन, सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल पास। नेपालको सबभन्दा ठुलो मूर्ति कुन हो? विरूपाक्ष। धन्यवाद। अक्सिजनको परमाणु सङ्ख्या कति छ? होइन, गलत, गलत। 8। धन्यवाद, सही उत्तर। विकासको सिद्धान्त र प्राकृतिक चयनको सिद्धान्तका प्रतिपादक को हुन्? पास। मध्यमाञ्चल विकास क्षेत्रको सदरमुकाम कुन हो? काठमाडौँ। सही उत्तर। हाँडे, जसलाई हामी गलफुलो भनेर चिन्ने गर्छौँ, यो रोग कुन भाइरसको कारणले हुने रोग हो? प्यारामिक्सियो। सही उत्तर। कतिवटा आयो? चारवटा। सगरमाथा सदन दिनु होला। मासको भाइ बहिनीहरू अलि केयर हुनुभएको छैन। कति छ? पास। नेपालको सबभन्दा ठुलो काठको मन्दिर कुन हो? गलत। जस्ताको परमाणु सङ्ख्या कति छ? जिङ्क, जस्ता। गलत। सापेक्षित घनत्व र लिभरको सिद्धान्तका प्रतिपादक को हुन्? गलत। मध्यपश्चिम विकास सदरमुकाम कुन हो? गलत, गलत। मध्यपश्चिमाञ्चल विकास क्षेत्रको। पास। एचआईएड्सको भाइरस कुन हो? एड्स रोग कुन भाइरसको कारण लाग्छ? लुफ्थान्सा कुन देशको राष्ट्रिय सेवा, राष्ट्रिय विमान सेवा हो? को स्थापना कहिले भएको? विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना कहिले भएको? विधिवत स्थापना 1968। गलत। गेम 30औं ओलम्पिक खेल कुन देशमा हुँदैछ? गलत।
ओलम्पिक के ओलम्पिक।
फेरि राखिदिनु।
हो लिटु सेकेन्ड को हो
यही हो सेकेन्ड।
निर्मल है।
कसले उफ्रिएको थियो?
निर्मल कुन सदन?
कसले झगडा त्यसलाई? ए त्यो बहन।
उतापट्टि बनाउनु पर्छ क्या।
पछि पानीले बिगार्नु होइन यो।
पढेर जिल्ला न्यायाधीश समेत हुन सफल हुनुभएका।
बारा जिल्ला न्यायाधीश श्री विनोद मोहन आचार्यज्यूलाई विशिष्ट अतिथिको मोहन आचार्य। त्यस्तै गरी प्रेमी रङ्गनाथ तिमिल्सिनाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र उहाँ आज जिल्ला शिक्षा कार्यालयको रूपमा, कार्यालयको प्रतिनिधिको रूपमा समेत विशिष्ट अतिथिको रूपमा यो विद्यालय भवन बनिसकेपछि प्लस 2 को अवधारणालाई अगाडि बढाउन आर्थिक रूपमा, भौतिक रूपमा, शैक्षिक रूपमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। आसन ग्रहणको निमित्त विद्यालयलाई आग्रह गर्दछु। विद्यालयका प्रधानाध्यापक श्री मित्रलाल आचार्यज्यूलाई आसन ग्रहणको निमित्त आग्रह गर्दछु। दान गर्नुभयो उहाँहरूलाई पनि हामीले एउटा आसन ग्रहण। ढाका मोहन आचार्यका छोरा जो जग्गादाता तथा संस्थापक पनि हुनुहुन्छ, जसको फोटो हामीले अगाडि देखिरहेका छौँ, वज्रमोहन आचार्य। त्यस्तै यदुनाथ आचार्यका छोरा भवदत्त आचार्य आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। धनपति पुण्य प्रतिका संयोजक समेत हुनुहुन्छ, अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी विष्णु माया आचार्यका छोरा इन्द्र प्रसाद आचार्य, माइला छोरा डम्बर राज आचार्य। त्यस्तै गरी मोतीकला पौडेल अतिथिको रूपमा आसन ग्रहण गर्नुहोला। नव आदर्श क्लब लामा चौरका अध्यक्ष दिलबहादुर बुक्सका डाइरेक्टर सञ्जय गर्नको निम्ति अनुरोध गर्दछु। तपाईँहरू अतिथिको रूपमा आसन ग्रहण गर्न आउनुहोला। सार्दी खोला स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष मनबहादुर तमाङ, गाविस सचिव श्री सार्दी खोलाका अध्यक्ष विक्रम गुरुङ, त्यस्तै गरी श्री जनजागरण विकास केन्द्र घाचोकका अध्यक्ष वा प्रतिनिधि आउनुभएको छ भने का कोषका समितिहरू गठन भएका छन्, उहाँहरूका अध्यक्षहरूलाई म क्रमशः संस्थाको नाम भन्नेछु र मञ्चमा आएर उपस्थित हुन पनि। सिल्दु देउराली आकस्मिक स्वास्थ्य सेवा कोष अध्यक्ष खादरजुङ 2 र 3, सार्दी खोला वडा नम्बर 9 चौर तिलबहादुर गुरुङ, दलित सङ्घ कास्कीका सदस्य श्री मिमबहादुर विक तथा उहाँ रेनबो ट्राउटका पनि व्यवस्थापक हुनुहुन्छ। भुपु गाविस अध्यक्ष। हामीले मन हुँदा हुँदै पनि प्रार्थी छौँ।
धन्यवाद। आजको हाम्रो यस गरिमामय विद्यालयको 44 वार्षिकोत्सवको सभापतिको आसन ग्रहण गर्दै यो आजको कार्यक्रमलाई सञ्चालन गर्न म हाम्रो उद्घोषक शिक्षक साथी मुनाथ गौतमजीलाई म अनुमति प्रदान गर्छु। यति भन्दै म आफ्नो आसन ग्रहण गर्छु। हस्, धन्यवाद।
वितरण गरिदिनु हुन शिक्षिका निरशोभा गुरुङ, सुशीला गुरुङ, गीता।
सिधो गर न, सिधो गर्न के प्रक्रिया हो? बाँड्दै हुनुहुन्छ, सिधो गर्नु।
दिवंगत हुनुभयो, जो उहाँहरू अहिले यस धरतीमा हुनुहुन्न। संस्थापकहरू, जग्गादाताहरू र राष्ट्रिय अज्ञात शहीदहरूको सम्झनामा एक मिनट उठेर मौन धारण गर्न मैले सम्पूर्ण उपस्थित अतिथिहरू, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। सुरु। पौडेल मञ्चमा आएर अतिथिको रूपमा बारा जिल्ला न्यायाधीश प्रहलाद आचार्य, विद्यालय निरीक्षक श्री लोकनाथ आचार्य, पोखरा सार्दी खोला सम्पर्क समितिका अध्यक्ष श्री बमबहादुर गुरुङ, छात्रा।
फुलका हामी हो माला नेपाली,